तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ ओके छ नेपाल र ओके छ नेपालमा सदा झैं आज पनि म तपाईहरु सामु एउटा भिडियो समाचार लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, पछिल्लो समय के भइरहेको छ नेपालमा यो बुझ्नै सकिएको छैन। नेपालका चर्चित गायकहरू धमाधम प्रहरी हिरासतमा पुग्दै फर्कने क्रम जारी छ। केही दिन अगाडि मात्र नेपालका चर्चित गायक दुर्गेश थापा पनि प्रहरी हिरासतमा पुगेर फर्किएका थिए भने हिजो मात्र नेपाल प्रहरीले चर्चित र्यापर भिटेन समीर घिसिङलाई पनि पक्राउ गरेको छ। दर्शकवृन्द, समीर घिसिङ को हुन् त र किन समीर घिसिङलाई नेपाल प्रहरीले पक्राउ गर्यो, यो विषयमा आज म तपाईहरुसँग कुराकानी गर्दैछु। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। चर्चित र्यापर भिटेन पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले उनलाई जावलाखेलबाट पक्राउ गरेको हो। वास्तविक नाम समीर घिसिङले गरिबी गीतबाट र्याप यात्रा थालेका थिए। दर्शकवृन्द, वास्तविक नाम समीर घिसिङले गरिबी यात्राबाट आफ्नो र्यापको यात्रा थालेका थिए। दर्जन बढी गीत गाइसकेका उनले पछिल्लो गीत यस्तै त हो नि ब्रोले निकै नै चर्चा पाएको थियो र उहाँ समीर घिसिङ भिटेनलाई यो गीतले निकै नै चर्चित बनाएको पनि थियो। यो कुरा तपाईहरुलाई थाहा छँदैछ। त्यही गीतमा भएका केही शब्द र फेसबुकमा राखेको तस्बिरका आधारमा उनलाई पक्राउ गरिएको महाशाखा प्रमुख एसपी सकुल थापाले जानकारी दिएका छन्। पक्राउ परे लगत्तै उनको यो गीत युट्युबबाट हटाउने लगाइएको थियो। उनलाई अभद्र व्यवहारको मुद्दा चलाई महानगरीय प्रहरी वृत्त ललितपुर पठाइएको छ। भिटेन पक्राउलाई लिएर पक्ष विपक्ष टिप्पणीहरू आइरहेका छन्। कतिपयले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रहार गरेको भन्दछन् भने कतिपयले अश्लीलता फैलाउनेलाई रोक्न चालिएको जायज कदम हो भनेर भनिरहेका छन्। के भन्छ त सरकारका प्रवक्ताहरू भिटेनको विषयमा भन्ने कुरा म तपाईहरु सामु अब सुरु गर्न गइरहेको छु। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले र्यापर भिटेनलाई पक्राउ गर्ने प्रहरीको कदमको बचाउ गरेका छन्। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री बास्कोटालाई थापा र भिटेन पक्राउबारे प्रश्न सोधिएको थियो। जवाफमा उनले परिवारसँग बसेर तिनले गाएको गीत सुन्ने समर्थन राख्नुपर्छ भनेर प्रत्युत्तर दिएका थिए। दर्शक, तपाईहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। के नेपालका चर्चित र्यापर भिटेनले गाएको गीत सम्पूर्ण नेपालीहरूले आफ्नो फ्यामिलीसँग बसेर हेर्न लायक छ या छैन? तपाईहरुलाई कस्तो लाग्छ यो गीत? प्लिज कमेन्ट गर्नुहोला। यदि भिटेनको समर्थन गर्नुहुन्छ, भिटेनको गीत तपाईहरुलाई मनपर्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि नेपालमा मात्र नभई देश विदेशमा भएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो यो भिडियो पुग्न सकोस्। धन्यवाद।